मिति 2081 साल 3 महिना 29 गते असारको 29 गते चाहिँ नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको चाहिँ लिखित परीक्षामा आएका चाहिँ प्रश्न र प्रश्नको उत्तरसहित आजको यो भिडियोमा चाहिँ जानकारी दिनेछु। साथीहरू, के कति तपाईँ चाहिँ प्रश्न र प्रश्नको उत्तर मिलाउनु भयो त्यो पनि तपाईँले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ र आगामी दिनमा चाहिँ नेपाल प्रहरी जवानको चाहिँ तयारी गर्ने साथीहरूका लागि पनि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नसमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोक सेवा आयोगले लगेको छ भने तपाईँको चाहिँ नेपाल प्रहरी प्रहरी जवान जनपद पदको प्रतियोगितात्मक लिखित परीक्षा 2081 साल 3 महिना 29 गते। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ की कोड दिएको थियो, तपाईँ चाहिँ की कोड चाहिँ अनिवार्य रूपले उल्लेख गर्नुपर्ने हुन्छ। समय 2 घन्टाको दिएको हुन्छ भने पूर्णाङ्क तपाईँको चाहिँ 100 मार्कको हुन्छ। अब विषयको कुरा गर्दाखेरि नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण सम्बन्धी प्रश्नहरू हुनेछन्। र तपाईँको चाहिँ उत्तर पुस्तिकामा चाहिँ तपाईँको चाहिँ प्रश्नपत्रको चाहिँ कि अनिवार्य रूपले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। जुन प्रश्नपत्रमा दिएको की कोड छ, जस्तो यहाँनिर चाहिँ की कोड रहेको छ, यो की कोड छ भने जस्तो चाहिँ यो की कोड पाउने व्यक्तिले चाहिँ आफ्नो उत्तर पुस्तिकामा पनि जुन जस्तो यहाँ की कोड सी छ भने त्यो उसले चाहिँ अनिवार्य रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। यदि उल्लेख नगरेमा चाहिँ उत्तर पुस्तिका चाहिँ रद्द हुन्छ भनेर चाहिँ दिएको छ। अब चाहिँ यहाँ चाहिँ खण्ड कमा वस्तुगततर्फ तपाईँको चाहिँ 40वटा प्रश्नहरू चाहिँ एक एक अङ्कको आउनेछन् तपाईँको चाहिँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ वस्तुगत बहुउत्तर भनेको छ, प्रश्न नम्बर 1 नम्बरमा रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो भनेको छ। अप्सन एमा नेपाल प्रहरी जङ्गी अड्डा, बीमा प्रहरी बल प्रधान कार्यालय, सीमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय, डीमा प्रहरी प्रधान कार्यालय भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी प्रहरी प्रधान कार्यालय चाहिँ नेपाल प्रहरीको माथिल्लो निकाय हो भने। त्यसै गरी प्रश्न नम्बर 2 नम्बरमा देख्न सक्नुहुन्छ प्रहरी कर्मचारीका लागि कति किसिमको बिदाहरू व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा 5, बीमा 7, सीमा 8 र डीमा 10 भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन सी 8 प्रकारको चाहिँ, यानि कि तपाईँको चाहिँ 8 किसिमको बिदाहरू चाहिँ प्रहरी कर्मचारीका लागि चाहिँ व्यवस्था गरिएको हुन्छ भने। त्यसै गरी प्रश्न नम्बर 3 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ प्रहरी नायब निरीक्षकको दर्जानी चिन्ह के अङ्कित हुन्छ भनेको छ। अप्सनहरू दिएको छ 2वटा तारा, बीमा 1 तारा, सीमा क्रस खुकुरी, डीमा क्रस खुकुरी र एउटा तारा भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए 2वटा तारा हुन्छ। प्रहरी नायब निरीक्षक भनेको चाहिँ तपाईँको चाहिँ सहीको चाहिँ 2टा तारा हुन्छ भने। प्रश्न नम्बर चाहिँ 4 नम्बरमा रहेको छ प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ भनेको छ। अप्सन एमा चतुर्थ, बीमा तृतीय, सीमा द्वितीय र डीमा प्रथम भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी तृतीय श्रेणी अन्तर्गत पर्दछ। तपाईँको चाहिँ प्रहरी हवलदार चाहिँ राजपत्र अनङ्कित तृतीय श्रेणी अन्तर्गत पर्दछ भने। त्यसै गरी प्रश्न नम्बर चाहिँ 5 नम्बरमा रहेको छ प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदार हुन उमेरको हद कति तोकिएको छ भनेको छ। अप्सन एमा 25 वर्ष ननागेको, बीमा 24 वर्ष ननागेको, सीमा 23 वर्ष ननागेको, डीमा उमेरको हद नतोकिएको भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ए 25 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ प्रहरी कार्यालय सहयोगीको खेलाडीमा उम्मेदारको चाहिँ लागि चाहिँ उमेरको हदको कुरा गर्दाखेरि। त्यसपछि प्रश्न नम्बर 6 नम्बरमा देख्न सक्नुहुन्छ प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य तलका मध्ये कुन होइन भनेको छ। अप्सन एमा रहेको छ प्रहरी आचरण तथा अनुशासनमा रहने, बीमा रहेको छ तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक निर्वाह गर्ने, सीमा रहेको छ कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिल्लोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, डीमा फरार अपराधी फेला परेमा पक्रिने भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिल्लोलाई सोधेर मात्र चाहिँ कार्यान्वयन गर्ने तपाईँको चाहिँ प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम चाहिँ काम कर्तव्य रहेको छ भने। त्यसै गरी प्रश्न नम्बर 7 नम्बरमा सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नुपर्दछ भनेको छ। अप्सन एमा रहेको छ गाडी चलाउने, बीमा रहेको छ गाडी रोक्ने, सीमा रहेको छ गाडी दायाँ मोड्ने, डीमा सवारी साधन पार्किङ गर्ने भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन बी गाडी रोक्नु पर्ने हुन्छ रातो ट्राफिक लाइट बल्दाखेरि। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 8 नम्बरमा नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो भनेको छ। अप्सन एमा धादिङ, बीमा लमजुङ, सीमा सिन्धुपाल्चोक, डीमा गोर्खा भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी गोर्खामा रहेको थियो भने गोर्खाको बारपाकमा रहेको थियो। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 9 नम्बरमा रहेको छ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। अप्सनहरू दिएको छ A Morang, B Jhapa, C Kathmandu, D Rupandehi भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी काठमाडौँ रहेको छ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला यहाँनिर चाहिँ। त्यसपछि यहाँ चाहिँ प्रश्न नम्बर चाहिँ 10 नम्बरमा रहेको छ, प्रायः सबैलाई थाहा पनि होला। प्रश्न नम्बर 10 मा भनेको छ आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो भनेको छ। जसको अप्सनहरू देख्न सक्नुहुन्छ। अप्सन ए भारत र श्रीलङ्का, बी वेस्ट इन्डिज र न्युजिल्यान्ड, सी अस्ट्रेलिया र अमेरिका, अप्सन डीमा रहेको छ वेस्ट इन्डिज र अमेरिका भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन डी वेस्ट इन्डिज र अमेरिकामा चाहिँ भएको थियो। तपाईँ प्रायः जसो सबैलाई थाहा नै होला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 11 नम्बरमा रहेको छ, असोजको शरद जस्तै मङ्सिरको के होला भनेको छ। अप्सन एमा जाडो, बीमा पुस, सीमा शिशिर, डीमा हेमन्त भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी हेमन्त हुन्छ। किनभने असोजमा चाहिँ शरद ऋतु पर्दछ भने तपाईँ चाहिँ मङ्सिरमा चाहिँ हेमन्त ऋतु पर्दछ भने त्यसको चाहिँ सही उत्तर रहेको छ हेमन्त। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 12 नम्बरमा रहेको छ, जसरी धुवाँ स्मोक प्रदूषण पपुलेसनसँग सम्बन्धित छ त्यसरी नै युद्ध वार केसँग सम्बन्धित छ भनेको छ। अप्सनहरू दिएको छ एमा विजय, बीमा सन्धि, सीमा पराजय, डीमा विनाश भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी विनाश हुन्छ। युद्धको के हुन्छ त वारको चाहिँ विनाश हुन्छ तपाईँको चाहिँ। त्यसपछि प्रश्न नम्बर 13 नम्बरमा दिएको छ, यहाँनिर तपाईँको चाहिँ उपयुक्त कोडहरू चाहिँ दिएको छ। जस्तो यदि 4 को कोड IRXU र 5 को कोड ILYH हुन्छ भने 9 को उपयुक्त कोड कुन हुन्छ भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ए QLQS चाहिँ तपाईँको चाहिँ हुन्छ प्रश्न नम्बर 13 को सही उत्तर भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 14 को यहाँ चाहिँ देख्न सक्नुहुन्छ, 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो भनेको छ। अप्सन एमा रहेको छ 0 75 घन्टा, बीमा 1 15 घन्टा, सीमा 1 20 घन्टा र डीमा चाहिँ 1 25 घन्टा भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी 1 15 घन्टा हुन्छ। किनभने जस्तो 75 मिनट भनेको चाहिँ 1 घन्टामा 60 मिनट हुन्छ भने 15 मिनट एक्स्ट्रा रह्यो, 60 र 15 गर्दाखेरि 75 हुन्छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ 75 मिनट र 1 घन्टा 15 मिनट चाहिँ तपाईँको चाहिँ मिल्दोजुल्दो भएको हुनाले जसको चाहिँ सही उत्तर अप्सन बी रहेको छ 1 घन्टा 15 मिनट भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ रहेको छ प्रश्न नम्बर चाहिँ 15 नम्बरमा रहेको छ। प्रश्न नम्बर चाहिँ 15 नम्बरमा भनेको छ, यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर र रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्दछ भनेको छ। अप्सन दिएको छ अप्सन एमा फलाम, बी काठ, सी पराल, डी घाँस भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी पराल नै हुन्छ तपाईँको चाहिँ पराल भनिन्छ भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 16 नम्बरमा रहेको छ, निम्न चारमध्ये 3 निश्चित तरिकामा समान छन् र त्यसैले एक समूहमा बन्दछ, त्यो समूहमा नपर्ने कुन हो भनेको छ, पत्ता लगाउनुहोस् गरे। त्यसको चाहिँ अब अप्सनहरू अप्सन एमा भी, बीमा you, Seema O, डीमा ई भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ अप्सन ए भी हुन्छ। तपाईँको चाहिँ समान्तर चाहिँ समूहमा एक बन्दछ, यो समूहमा चाहिँ नपर्ने चाहिँ भी रहेको छ भने तपाईँको। त्यसपछि प्रश्न नम्बर चाहिँ 17 नम्बरमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यदि क्याबललाई 8 6 7 17 10 को रूपमा कोड गरिन्छ भने ब्याक शब्दका लागि कोड के हुनुपर्दछ भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन डी 7 6 8 16 चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 18 नम्बरमा दिएको विकल्पहरू मध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जस्तो यहाँ देख्न सक्नुहुन्छ 21 30 22 31 23 32 24 भनेको छ। अब यसमा चाहिँ अप्सनहरू दिएको छ, एमा 30, बीमा 31, सीमा 32, डीमा 33 भनेको छ। यसमा चाहिँ 33 अङ्क छैन, त्यसैले यसको चाहिँ राइट एन्सर चाहिँ अप्सन डी 33 रहेको छ। किनभने तपाईँको चाहिँ जस्तो 21मा 30, 22मा 31, 23मा 32 भने चाहिँ अब 24मा 33 हुन्छ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ यहाँनिर तपाईँको चाहिँ 19 नम्बरमा रहेको छ। यदि कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशातर्फ हिँड्न सुरु गर्छ, केही पर पुगेपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ, त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ भने उक्त व्यक्ति कुन दिशातर्फ हिँडिरहेको छ भनेको छ। जसको अप्सनहरू देख्न सक्नुहुन्छ ए पूर्व, बी पश्चिम, सी उत्तर, डी दक्षिण भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ए पूर्वतर्फ तपाईँको चाहिँ हिँडिरहेको हुन्छ, पूर्व दिशातर्फ भने। त्यसै गरी प्रश्न नम्बर चाहिँ 20मा रहेको छ, एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 5 किमी हिँड्छ, फेरि ऊ पूर्व दिशाबाट फर्केर 2 किमी हिँड्छ, त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किमी हिँड्छ भने ऊ पहिलेको बिन्दुबाट कति किमी टाढा छ भनेको छ। अप्सनहरू दिएको छ 3 किमी, बीमा 4 किमी, सी 5 किमी, डीमा 7 किमी भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन सी 5 किमी चाहिँ तपाईँको चाहिँ ऊ पहिलेको बिन्दुबाट चाहिँ टाढा हिँड्दछ भने। प्रश्न नम्बर 21 नम्बरमा रहेको छ, नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए भनेको छ। अप्सन एमा लमजुङ, बीमा कास्की, सीमा गोर्खा, डीमा नुवाकोट भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी गोर्खाका राजा थिए। प्रायः जसो सबैलाई नै थाहा होला, तपाईँ चाहिँ यदि चाहिँ तपाईँ चाहिँ इतिहास सम्बन्धी पढ्नु भएको छ भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 22 नम्बरमा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर चाहिँ 22 नम्बरमा भनेको छ, सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन एमा भक्तपुर, बीमा काठमाडौँ, सीमा ललितपुर, डीमा झापा भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए भक्तपुर जिल्लामा चाहिँ सूर्यविनायक मन्दिर पर्दछ भने। त्यसैगरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 23 नम्बरमा रहेको छ, नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ भनेको छ। अब अप्सन एमा रहेको छ Kathmandu, B Bhaktapur, C Pokhara, D Bhaktapur भनेको थियो, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी पोखरालाई चाहिँ नेपालको पर्यटकीय राजधानी सहर भनेर चाहिँ पोखरालाई चाहिँ घोषणा गरिएको छ भने। त्यसैगरी प्रश्न नम्बर चाहिँ 24 नम्बरमा रहेको छ, विक्रम सम्वत 2036 सालमा जनमत सङ्ग्रह घोषणा गर्दा नेपालको राजा को थिए भनेको छ। अप्सन एमा महेन्द्र, बीमा वीरेन्द्र, सीमा ज्ञानेन्द्र, डीमा त्रिभुवन भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी वीरेन्द्र शाह चाहिँ 2036 सालमा जनमत सङ्ग्रहको चाहिँ घोषणा गर्दा नेपालका राजा हुनुहुन्थ्यो भने। त्यसैगरी प्रश्न नम्बर चाहिँ 25 नम्बरमा रहेको छ, मञ्जुश्रीले कुन स्थानलाई खडगले काटी नागदहको पानी निकास गरेका थिए भनेको छ। अप्सन ए रहेको छ सुन्दरीजल, बीमा साँगा, सीमा बुढा नीलकण्ठ र डीमा चोभार भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी चोभारको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ खडगले चाहिँ अब श्री मञ्जुले चाहिँ पानीको निकासा गरेका थिए भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर तपाईँको रहेको छ 26 नम्बरमा, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कति छन् भनेको छ। प्राय धेरैजसो बारम्बार प्रश्न पनि आइसकेको छ यो। अप्सन एमा 2, बीमा 3, सीमा 4 र डीमा 5 भनेको छ, जसको चाहिँ सही उत्तर अप्सन ए रहेको छ। दुईवटा जिल्ला रहेका छन् चीन र भारत दुवै छुने भने। त्यसैगरी प्रश्नमा चाहिँ 27 नम्बरमा रहेको छ, सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो भनेको छ। अप्सन एमा गण्डकी, बीमा कोशी, सीमा बागमती, डीमा कर्णाली भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी कोशी तपाईँको चाहिँ प्रदेशमा चाहिँ सबैभन्दा बढी जिल्ला रहेका छन् भने। प्रश्न नम्बर चाहिँ 28 नम्बरमा रहेको छ, नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ भनेको छ। Option A 3, B 4, C 5, D 6 भनेको छ, जसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन ए 3वटा तपाईँको चाहिँ बहाव क्षेत्रका आधारमा नेपाललाई चाहिँ बाँडिएको छ भने। प्रश्न नम्बर 29 नम्बरमा देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ, क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। अप्सन एमा ललितपुर, बीमा पाल्पा, सीमा भक्तपुर, डीमा पर्वत भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन सी भक्तपुर तपाईँको चाहिँ नेपालको चाहिँ क्षेत्रफलको दृष्टिकोणले सबैभन्दा सानो जिल्ला रहेको छ भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 30 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो भनेको छ। अप्सन एमा महाकाली, बीमा सप्तकोशी, सीमा गण्डकी र डीमा कर्णाली भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी कर्णाली चाहिँ नदी चाहिँ नेपालको सबैभन्दा लामो नदी हो भने। त्यस प्रश्न नम्बर 31 नम्बरमा रहेको छ, विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन एमा रहेको छ सोलुखुम्बु, बीमा ताप्लेजुङ, सीमा ओखलढुङ्गा र डीमा इलाम भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए सोलुखुम्बु जिल्लामा सगरमाथा पर्दछ। विश्वको अग्लो हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ भने। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 32 नम्बरमा राराताल कुन जिल्लामा पर्दछ भनेको छ। Option A Kaski, B Jumla, C Mugu, D Humla भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी मुगु जिल्लामा चाहिँ पर्दछ तपाईँको चाहिँ राराताल। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 33 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भनेको छ चारकोसे झाडी कुन क्षेत्रमा पर्दछ भनेको छ। अप्सन एमा भाबर, बीमा चुरे, सीमा मध्य, डीमा महाभारत भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन बी चुरेमा तपाईँको चाहिँ चारकोसे झाडी पर्दछ भने यसको चाहिँ सही उत्तर अप्सन बी रहेको छ। त्यसै गरी प्रश्न नम्बर चाहिँ 34 नम्बरमा देख्न सक्नुहुन्छ तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन भनेको छ। तराईका क्षेत्रमा जस्तो अप्सन एमा नीलगाई, बीमा चौरीगाई, सीमा कृष्णसार, डीमा अर्ना भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन बी चौरीगाई चाहिँ तराई क्षेत्रमा चाहिँ पाइँदैन यो जनावर चाहिँ। प्रश्न नम्बर चाहिँ 35 नम्बरमा रहेका छौँ, नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो भनेको छ। अप्सन एमा रहेको छ मसनालु संरक्षित क्षेत्र, त्यस्तै बीमा रहेको छ कञ्चनजङ्घा संरक्षित क्षेत्र, सीमा गौरीशङ्कर संरक्षित क्षेत्र, डीमा अन्नपूर्ण क्षेत्र भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी अन्नपूर्ण संरक्षित क्षेत्र चाहिँ नेपालको पहिलो चाहिँ संरक्षण क्षेत्र हो भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 36 नम्बरमा बाह्रसिंगे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षमा पाइन्छ भनेको छ, जसको अप्सनहरू देख्न सक्नुहुन्छ शुक्लाफाटा, बीमा कोशीटप्पु, सीमा पर्सा, डीमा धोरपाटन भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन डी धोरपाटनमा तपाईँको चाहिँ पाउँदछ भने। तपाईँको त्यसै गरी देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 37 नम्बरमा रहेको छ, नेपालमा शिकार आरक्षित क्षेत्र कतिवटा रहेका छन् भनेको छ। अप्सनहरू दिएको छ एमा 1, बीमा 2, सीमा 3 र डीमा 4 भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए एक एउटा चाहिँ मात्र नेपालमा चाहिँ शिकार आरक्षण रहेको छ भने। त्यसै गरी प्रश्न नम्बर 38 नम्बरमा धान नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ धर्म सम्बन्धी। अप्सन एमा गुरुङ, बीमा राजवंशी, सीमा लिम्बू र डीमा थारू भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी लिम्बू जातिमा चाहिँ यो चाहिँ प्रचलित नाच हो। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 39 नम्बरमा भनेको छ तपाईँलाई नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् भनेको छ।
अप्सन एमा 7, बीमा 8, सीमा 9, डीमा 10 भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी 9वटा चाहिँ नेपालमा चाहिँ नेपालको संविधानमा चाहिँ 9वटा अनुसूची रहेका छन्। तपाईँ चाहिँ पढ्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 40 नम्बरमा रहेको छ, नेपालको संविधान कहिले जारी भएको भनेको छ। अप्सन एमा विक्रम सम्वत 2072 वैशाख 19 गते, त्यसपछि बीमा विक्रम सम्वत 2072 असोज 3 गते, त्यसपछि यहाँ सीमा रहेको छ विक्रम सम्वत 2072 असोज 5 गते, त्यसपछि डीमा रहेको छ विक्रम सम्वत 2072 कार्तिक 3 गते भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2072 असोज 3 गते चाहिँ नेपालको चाहिँ संविधान चाहिँ जारी भएको थियो। साथीहरू, यी वस्तुगत प्रश्नहरू तपाईँको चाहिँ 40वटा भने कसको कति मिलाउनु भयो, कुनै पनि प्रश्नहरू चाहिँ यदि मिस्टेक छ भने मैले भनेको कमेन्टमा कमेन्ट गरिदिनु होला। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न र तपाईँको चाहिँ अब बाँकी जस्तो खण्ड ग, खण्ड ख, ग र घ तपाईँको चाहिँ अर्को मैले चाहिँ भिडियोमा चाहिँ ल्याउने नै छु। आजको भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोट्समा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।